कति ठुलो छ थाहा छ? कहिले हेर्नु भएको छ ब्रह्माण्ड? नेटमा जानुभयो भने पुरा यो युनिभर्स ब्रह्माण्ड यति ठुलो छ। हामी बस्ने ग्यालेक्सी मिल्की वे ग्यालेक्सी हो, तपाईँलाई थाहा छ कि थाहा छैन? यो ग्यालेक्सीहरू अनगिन्ती ग्यालेक्सीहरू छन् र एउटा मात्र ग्यालेक्सीभित्र पनि अनगिन्ती ताराहरू छन्। एउटा मात्र ग्यालेक्सीभित्रको तारा कहिल्यै पनि विद्वानले गनेर सिद्ध्याउनेवाला छैन, त्यति धेरै ताराहरू छन्। आज मैले मेरो मेटेरियल ल्याइन होइन, तपाईँहरूले कहिले कम्प्युटर मोबाइलमा हेर्नुभयो भने गड एक्जिस्ट के भनेको छ त्यहाँ, साइन्स एक्जिस्ट गड हो कि के भनेको छ है, त्यसमा छ त्यो ब्रह्माण्ड कति ठुलो छ भन्ने कुरा। यो सूर्यभन्दा धेरै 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 लाखौँ शक्तिशाली र चम्किला ताराहरू छन् अरू। सूर्य त एउटा एभरेज साइजको तारा हो होइन, यो सूर्य र सूर्य वरिपरि भएका ग्रहहरू अनि सौर्य परिवार हो, सोलर सिस्टम भन्छ। त्यसमा भएका ती 8-9 वटा ग्रह मध्येको एउटा पृथ्वी हो। यस्ता ग्रह यस्ता तारा त कति छन् कति छन्, त्यो कुरा बुझ्नलाई धेरै त्यो साइन्टिफिक कुरा बुझ्नुपर्छ। त्यहाँपछि परमेश्वरले बल्ल इच्छा गर्नुभयो, उहाँको इच्छा होइन कि बाध्यता पर्यो कि लुसिफरलाई स्वर्गमा राख्न मिलेन। मिल्छ? अनाज्ञाकारीले स्वर्गमा राख्नु मिल्छ? हटीलाई मिल्छ? यहीँ पनि हामी ट्रेनिङमा आएका छौँ, नियम एउटा लगाएको छ, त्यो नियम नमानेर जे पाए त्यही गर्ने हामी ट्रेनिङमा बस्न सक्छौँ, विद्यालयमा बस्न सक्छौँ, परिवारमा बस्न सक्छौँ? मिल्दैन त्यो। स्वर्गमा पनि जे हाम्रो इच्छा लाग्यो त्यो गर्न थाल्यो लुसिफर। त्यहाँपछि परमेश्वरले बल्ल बाध्यतावश स्वर्गभन्दा बाहिर ठाउँ बनाउन थाल्नुभयो, सोच आयो। त्यहाँपछि यो ब्रह्माण्डको त्यहाँपछि के भयो, स्थापना त्यहाँपछि गर्नुभयो। यी के हुन्? यो ग्यालेक्सीहरू हुन् है, ग्यालेक्सीहरू। यी ताराहरू एउटा ग्यालेक्सीमा कतिवटा तारा छन् कसैले पनि गन्न सक्दैन। एउटा ग्यालेक्सीमा कतिवटा तारा छन् विश्वको कुनै पनि विद्वानले गन्न सक्दैन। कसलाई निद्रा आयो? हात उठाउनुहोस् है। निद्रा आयो? अब बाइबल पढ्न थालेपछि नआउला, अब एकछिनमा पढ्छु। यो के हो? यो ब्रह्माण्ड, इङ्ग्लिसमा युनिभर्स भन्छ, नेपालीमा ब्रह्माण्ड भन्छ। यी धेरै यस्ता ग्यालेक्सीहरू कति छन् कति छन्, अनगिन्ती ग्यालेक्सी छन् र यो ग्यालेक्सी भित्रैकै तारा पनि अनगन्ती छन्। यी सबै ग्यालेक्सी मध्येको मानव परिवारभित्र बृहस्पति, बुध, शुक्र, पृथ्वी, शनि यिनीहरू छन्, त्यो हुन्। त्यहाँमध्येको पृथ्वी भन्ने ग्रहमा हामी छौँ। अब बल्ल त्यो घमण्ड गर्ने, त्यो म बराबर कोही छैन भन्ने त्यो घमण्डीलाई परमेश्वरले झार्नुहुन्छ। अब यहाँबाट हामी सुरु गर्छौँ। म बाइबलको एउटा च्याप्टर पढ्न चाहेँ होइन। अनि यो बेबिलोनमा पनि त्यस्तै अहमपना लुसिफरकै नेचर भएको कारण माइक नबोलेर त्यसै पनि सुनिन्छ होला है। 14 अध्यायको यहाँनिर बेबिलोन राज्यलाई परमेश्वरले भन्नुभएको यो कुरा, यो कमेन्ट्रीलाई, यो क्लासलाई क्लासमा मिल्छ। अनि यहाँनिर म 12 पददेखि तल पाठ गरेँ, सुन्नुहोस् है।
झ्याल पनि खोल्नु।
12 पददेखि तल म पाठ गरौँ। रेडी? निदाएकाहरू पनि रेडी हुनुभयो? ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्?
तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। तर तँ चिहानसम्म खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। तँलाई देख्नेहरूले तँलाई एकटक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थरथरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय पार्यो। कैदीहरूलाई घर जानलाई नदिने के त्यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आफ्नै चिहानमा गौरवमा पर्सिरहेका छन्, तर तँ चाहिँ त तेरो चिहानबाट नचाहिने हाँगा जस्तै फ्याँकिस्। तँ तरबारले रोपिएकाहरूसँग, खाडलका ढुङ्गाहरूमा खसेकाहरूसँग, मारिएकाहरूले ढाकिएको छस्। तँ खुट्टाले कुल्चिएर पैतालामुनि परेको लास चाहिँ भएको छस्। दफनको समयमा तँ उनीहरूसित मिल्ने छैनस्, किनकि तैँले आफ्नो देशको संहार गरेको छस्, तैँले आफ्ना मानिसहरूलाई मारेको छस्। यहाँ अझै तल पढ्यो भने अझै तल छ। र यहाँनिर त्यो अहमपना, त्यो घमण्डीपन, ठिक छ। यहाँनिर बेबिलोनी राज्यलाई परमेश्वर को आत्मामा अनि यो भनेको त्यो लुसिफरलाई परमेश्वरले स्वर्गभन्दा बाहिर पठाउने कुनै ध्येय थिएन, कुनै इच्छा थिएन, कुनै पनि योजना थिएन। तर समस्या के भयो भने स्वर्गमा पाप रहन सक्दैन। पाप रहन सक्छ? 1%, 0.5% पनि पाप रहन सक्दैन। पापको रेसा पनि रहन सक्दैन। तब घमण्ड र अहमपना पनि पापमध्येको एउटा पाप हो र त्यो पाप लुसिफरमा उब्ज्यो र त्यसलाई त्यो नगर भन्दा परमेश्वरको आज्ञा नमान्दा बाध्य भएर ब्रह्माण्डको सृष्टि गरेर त्यो लुसिफरलाई स्वर्गभन्दा बाहिर राख्नु पर्यो। त्यसैले परमेश्वरले यो ब्रह्माण्ड बनाउनु भएको हो। त्यो ब्रह्माण्ड बनाउँदाखेरि बनेको हो एउटा प्लानेट पृथ्वी। अहिले कतिपय एलियन्स पनि अर्को ठाउँमा छ गरे जस्तो भन्छन् होइन, थाहा छैन, यस्तै बोल्ने कुरा गर्ने यस्तै अरू ग्रहमा छ कि थाहा छैन। त्यो मान्छेहरूको क्षमताको कुरा होइन। बल्ल बल्ल यो सूर्य छ, यहाँनिर पृथ्वी छ, पृथ्वीको नजिकै अर्को ग्रह मङ्गल ग्रह छ। कि जब मङ्गल ग्रहमा त पुगेका छैन, पुग्न सकेका छैनन्। पृथ्वीको उपग्रह चन्द्रमा हो, जब चन्द्रमामा मात्रै पुगेका छन्। उनीहरू पुग्दा बृहस्पति ग्रहमा कहिले पुग्ने हुन्, शनि ग्रहमा कहिले पुग्ने हुन्? बुधमा त पुग्ने सम्भावनै छैन, सूर्यको नजिक छ, सूर्यमा जाने त क्षमतै छैन। छ सूर्यमा जाने क्षमता छ? यो मान्छेको बसको कुरा होइन। तर सूर्य पनि बनिएको कि सूर्य नै सुरुमा सूर्य थियो? सुरुमा त परमेश्वर हुनुहुन्थ्यो। सबै स्टार्स, सबै ग्रह, सबै चिज पछि बनेको हो। तब हामी त वैज्ञानिक, विश्वका वैज्ञानिकहरू यहीँ पृथ्वीको छेउमा भएको मङ्गल, बुध ग्रह, चन्द्रमा यहीँ हराइरहेका छन्। अनि यहाँबाट यो ग्यालेक्सी अर्को तारामा पुग्ने कहिले हो, अर्को ठाउँ, अर्को ग्यालेक्सी, यो भनेको त मान्छेको बसको कुरा होइन। मान्छेको जिन्दगी पुग्दैन, मान्छेको सोच पुग्दैन। हामीहरूलाई त्यति सानो ग्रह, एउटा झिङ्गाको कपाल होइन, धुलको कणभन्दा पनि सानो छ ब्रह्माण्डमा यो पृथ्वी, त्यहाँभित्र छौँ हामी। तर बनेका सबै थोक परमेश्वरको रचनामा बनिएको हो। तब बल्ल परमेश्वरले यो बनाइसकेपछि, सबै कुरा बनाइसकेपछि मान्छे बन्नुभन्दा पहिला धरतीमा आएका आत्मा मान्छेभन्दा जेठा हुन् है, हामीभन्दा पछि आएका होइनन्। मान्छे पछि बनेको, इभन मान्छे जनावरभन्दा पनि कान्छो, मान्छे बोट बिरुवाभन्दा पनि कान्छो हो कि होइन? हो, मान्छे त छैटौँ दिनमा आएर पो बनेको त होइन? अब परमेश्वरले भन्नुभएको छ, अब दियाबलस, नेपालीमा लुसिफर, त अब स्वर्गमा रहन पाउनस्, किनभने तँलाई धेरै बेर मैले सल्लाह दिएँ ट्र्याकमा आउन, व्यवस्थामा आउन, नियममा चल्न, तैँले कुनै पनि हालतमा तैँले टेरिनस्, मानिनस्, अब तेरो त्यो घमण्ड, अहमपना, अटेरी पाप स्वर्गमा रहन नसक्दा अब त ब्रह्माण्डभित्र पृथ्वी भन्ने प्लानेट छ, ग्रह छ, त अब पृथ्वीमा गएर राज गर भनेर भन्नुभयो। त्यहाँपछि त्यो दियाबलसले हुन्छ प्रभु, हजुर हुन्छ, म जान्छु भनेर आयो होला कि नै? आयो होला कि आएन होला? आएन। किन? ऊ अलरेडी हठी थियो, अटेरी थियो, अनाज्ञाकारी भइसकेको थियो। जा भन्दाखेरि ऊ आएन। भनेको नमान्दा अनि लास्टमा परमेश्वरले के गर्नु पर्यो? बल प्रयोग गर्नु पर्यो, झार्नु पर्यो, धकेल्नु पर्यो। त्यसैले फलन भनिन्छ। सेन्ट होइन, पठाइएको होइन, फलन, झारिएको। फलनको दुईटा अर्थ लाग्छ, एउटा पतन भएको, एउटा झारिएको। व्यभिचारमा पतनमा पर्यो, व्यभिचार गरेर पतन भयो भन्छन् होइन, चोरेर पतन भयो भन्छ, त्यसै पतन भयो, पतित भयो, त्यो स्वर्गमा बस्न योग्यको भएन। त्यहाँपछि पृथ्वीमा परमेश्वरले झार्नुभयो। तब यो लुसिफरको स्वर्गमा, यो लुसिफरको मेन काम के थियो थाहा छ? स्वर्गमा आराधना गर्ने। स्वर्गमा गब्रिएलले सन्देश वाहन गर्थ्यो, माइकलले होइन सेक्युरिटीको कुरा गर्ने गर्छ भने यो लुसिफरको काम थियो आराधना स्तुति। परमेश्वरलाई साह्रै मनपर्ने, परमेश्वरको नजिकको एकदमै मनपर्ने काम गर्ने स्वर्गदूत भनेको नै लुसिफर हो। उसले परमेश्वरको आराधना गर्थ्यो, तर परमेश्वरले धेरै प्रेम गर्नुभयो। तब त्यो एकदमै घमण्डले फुल्यो र स्वर्गबाट त्यसैलाई नै परमेश्वरले बाहिर, स्वर्गभन्दा बाहिर पठाउनु पर्यो। तब आएर यो पृथ्वीमा, अब यहाँनिर धेरै सानो भयो, यसलाई यो पृथ्वीलाई ओह्र ल्याएर यहाँनिर मानौँ, यो सानो पृथ्वीलाई यहाँ। अब पृथ्वीको झार्दाखेरि कुन ठाउँमा आएर पर्यो थाहा छ?
जहाँ जहाँ मन
जताततै पर्यो। एक मुठी गहुँ समातेर फाल्यो भने कुन ठाउँमा गएर पर्छन् सबै? कोही कहीँ पर्छन्, कोही कहीँ पर्छन्, कोही जङ्गलमा पर्छन्, कोही तलाउमा पर्छन्, कोही रुखमा पर्छन्, कोही पहाडमा पर्छन्, कोही तराईमा पर्छन्, जहाँ पनि पर्न सक्छ होइन। स्वर्गबाट झार्दा पुरा पृथ्वीभरि यिनीहरू के भए? छरपष्ट भए। स्वर्गमा के ठाउँ खाली भयो? आराधना गर्ने ठाउँ खाली भयो, आराधकहरू खाली भयो। है। अब त्यो लुसिफरलाई तल झार्दा लुसिफरसँगै उसँग भएका 33 करोड आत्मा पनि तल आए। यहाँ पार्टी फुट्छ नि, एउटा नेता गयो भनेपछि पुरा आधै गइहाल्छ, त्यस्तै भयो। 33% 1/3 सबै स्वर्गदूत आए, धरतीमा झरे। त्यहाँपछि स्वर्गमा आराधना गर्ने, ईश्वरलाई महिमा गर्ने, प्रशंसा गर्ने ग्रुप रहेन। तब यसरी बनिसकेपछि त्यसको धेरै वर्षपछि, कति वर्ष हो त्यो ठ्याक्क भन्न मिल्दैन, अनि परमेश्वरलाई अर्को सोच आयो। परमेश्वर हामीहरू पनि विकास के भन्छ, हाम्रो विकास हुन्छ, हाम्रो बुद्धिको के हुन्छ, विकास हुन्छ, शरीरको वृद्धि भए जस्तै बुद्धिको विकास हुन्छ। बुद्धिको विकास मान्छेको पनि पहिलाको भन्दा विकास हुँदै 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 आएको छ कि छैन? धेरै परिवर्तन भएको छ मान्छेको दिमाग। यो कुरा परमेश्वरको इमेज हो। परमेश्वरको दिमाग पनि सोच, जे सोच आयो अब यो थियो, अब अर्को गर्नु पर्यो, त्यो गर्नु पर्यो, यो हाम्रो सोच कपियर। हामीहरू के हौँ? इमेज, उहाँकै स्वरूप हौँ हामीहरू, उहाँकै प्रतिरूप हौँ। हामीले जसरी सोच्छौँ, हामीले जसरी विचार गर्छौँ, यो परमेश्वरको भावना छ हामीमा, आत्मा छ हामीमा, होइन? त्यसैले यस्तो सोच्दा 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 अब यत्रो ब्रह्माण्ड बनाए र यति सुन्दर पृथ्वी बनाए, त्यसमा कसले राज गर्ने भयो? अनाज्ञाकारी लुसिफरले राज गर्ने भयो, पुरा दियाबलले राज गर्ने भयो। अब परमेश्वरलाई अर्को सोचको वृद्धि भयो, अर्को कुरा सोध्नुभयो, ओके अब मैले बनाएको ब्रह्माण्डको पृथ्वीमा अब त्यसको बिचमा मेरो राज्यको पनि विस्तार गर्छु। अब स्वर्गमा मात्र होइन, मेरो राज्यको विस्तार पृथ्वीमा पनि गर्न चाहन्छु भनेर परमेश्वरले इच्छा गर्नुभयो। जे पनि इच्छा गर्न सक्नुहुन्छ, हो कि होइन? यो घरको मालिकले यो घरलाई जस्तो पनि बनाउनुहुन्छ, उहाँको इच्छाको कुरा हो, हो कि होइन? यो घरलाई भोलि बिहान यो टिनको भत्काएर ब्रेकको इट्टाको बनाउँछु भन्न पनि सक्नुहुन्छ, यसलाई भत्काएर खरको हाल्छौँ भन्न पनि सक्नुहुन्छ। उहाँको इच्छा आयो भने, उहाँको डिसिजन निर्णय भयो भने त्यो ढोका त्यहाँ नराखेर यता पनि राख्न सक्नुहुन्छ। उहाँको इच्छा विचार हो। अर्को कोही आएर किन यसो गरिस् भन्न मिल्छ? पूर्ण अधिकार घर मालिकको हुन्छ। त्यसरी नै यो पुरा ब्रह्माण्ड, स्वर्ग र पृथ्वीको समस्त अधिकार परमेश्वरमा छ। तब उहाँले अब म यो पृथ्वी भन्ने प्लानेटमा जहाँ लुसिफरको टिम गएको छ त्यहाँ मेरा सन्तान पनि बनाउँछु भनेर बल्ल उहाँले सबै पृथ्वी बनाइसकेपछि, यिनीहरू पनि आइसकेपछि अनि पछि परमेश्वरले मानिसलाई बनाउनु भएको छ। यो कुराबाट बाइबल सुरु हुन्छ, त्यहाँबाट बाइबल सुरु हुन्छ। तब परमेश्वरले के गर्नुभयो? भूमिको माटोबाट हामीहरूका बाज्यालाई बनाउनु भयो, होइन? आदमलाई बनाउनु भयो। यो विज्ञानले अहिले स्वीकारेको छ। आदम, विभिन्न प्रमाणहरू छन्। एउटा सानो प्रमाण तपाईँहरूलाई भनौँ, कतिपय साइन्स पढ्ने विद्यार्थी हो के अरे पढेकोहरू पनि हुनुहुन्छ होला। यो हड्डीलाई के भन्छ? यो हड्डीलाई हजुर हजुर पिलपिले। यसको धेरै नाम छ, ठाउँ ठाउँका मान्छेहरूको धेरै नाम छ फरक, तर साइन्टिफिक नाम एउटै छ। साइन्टिफिक नाम के हो थाहा छ? यो हड्डीलाई एडाम्स एप्पल भन्छ साइन्समा। साइन्स टिचरलाई कहिले सोध्नुभयो भने त्यहाँ यो यसको अध्ययन गर्ने, यसलाई एडाम्स एप्पल भन्छ। एप्पलको अर्थ हुन्छ फलफुलको सामूहिक नाम एप्पल। हामी त स्याउलाई मात्र एप्पल भन्छौँ, सबै फलफुलको सामूहिक सबभन्दा ठुलो नाम एप्पल। अनि एडाम्स एप्पल भनेको आदम भनेको हाम्रा बाजे, अनि एप्पल भनेको त्यो फल। दिदीबहिनीहरूको हुन्न भन्छन् होइन? सानो हुन्छ कि भित्र?
सानो हुन्छ होला।
यस्तो गर्दा देखिँदैन। किन हो थाहा छ? दिदीबहिनीहरूले चबाएर निलिसक्नुभयो, थाहा छ कि नै? बगैँचामा फल खाँदा पहिला कसले खायो? एक दुई गाँस निलेर श्रीमानलाई दियो, हो कि होइन? चबाएर निलिन्, ओहो अर्कै अनौठो भयो, लाउनुहोस् त खानुहोस् त। उसले पनि चबाउँदा चबाउँदा सोच्यो त अर्कै भयो, किनभने त्यसले त अर्कै फिलिङ्स दिने थियो, त्यसले अर्कै ज्ञान दिने थियो। परमेश्वरले पहिल्यै भन्नुभएको छ होइन, उत्पत्ति 2:17 त्यो नखानु भन्नुभएको छ, खाइस् भने यस्तो हुनेछ भन्नुभएको छ। त्यो खाइसकेपछि तब विभिन्न सोच विचारहरू जो परमेश्वरले दिन चाहनुहुन्थेन त्यो आइसकेपछि आदमले निल्न नखोजेको, ओहो कहाँबाट ल्याइस् फल? सामान्य ज्ञानमा हेर्नुभयो भने खाना पच्न कहाँबाट सुरु हुन्छ? मुखबाट सुरु हुन्छ कि आमाशयबाट हुन्छ कि मसिनो आन्द्राबाट हुन्छ कि मोटो आन्द्राबाट हुन्छ? कहाँबाट पच्न सुरु हुन्छ? खाना पच्न सुरु मुखबाट हुन्छ। जब हामी मुखमा हाल्छौँ अनि त्यहाँबाट खानाको पच्ने प्रक्रिया सुरु हुन्छ, मुखमै पचिहाल्छ होइन? यो कुरा तपाईँहरूलाई थाहा छ। पचिसक्यो, पाक गइसक्यो रस, हामीले मुखमा हाल्दा बित्तिकै कस्तो रहेछ, आधा रस त गइहाल्छ। तर चोक्टा निल्दाखेरि आदमले ननिल्ने प्रयास गरेको हो। त्यसैले यो हड्डीलाई एडाम्स एप्पल भनिन्छ। आदमले त्यो फल, पाप फल पुरै निल्न नखोजेको, थोप्न खोजेको भनिन्छ। त्यो अर्थमा यसलाई एडाम्स एप्पल भन्छ। दिदीबहिनीले पहिले चबाएर निलेको हुनाले यो छैन भन्छ। यो साइन्टिफिक नै उहाँहरू विद्वानहरूको पनि यही छ, यही सोचमा राखेको। विज्ञानको सुरुवात बाइबल हो, सबै मानवको थालनी बाइबल हो, सबै कुरा यहाँभित्र छ। हामीले गहिरिएर हेऱ्यौँ भने तब यो पृथ्वीमा ठाउँ ठाउँ परे, ठाउँ ठाउँ परिसकेपछि अनि परमेश्वरले सोध्नुभयो, ओके अब म मेरो सन्तान यहाँ मेरा छोराछोरीको पनि स्थापना गर्छु र मेरो राज्य विस्तार गर्छु, जहाँ दया माया होइन सेवा आराधना अब म मेरा छोराछोरी राख्छु, जसले अब त परमेश्वरले आराधना गर्ने त कोही छैन स्वर्गमा। त्यसैले अहिले चर्चमा सबैभन्दा महत्त्वपूर्ण कुरा आराधना मान्छौँ होइन? किन? आराधना गर्ने टोली छैनन् स्वर्गमा, धरतीमा खसेका छन्, धरतीबाट पनि उनीहरूको आराधना परमेश्वर लिनुहुन्न, उनीहरू पतन भइसके। तब परमेश्वरले तपाईँ हामी उहाँका छोराछोरीको आराधना चाहनुहुन्छ, तब हामीले उहाँलाई स्तुति प्रशंसा गर्ने हो। तर कतिपटक हामीहरू नबुझेर चर्चमा स्तुति आराधना पनि प्रभु मेरो छोरा बिमारी छ सन्चो गर्नुहोस्, मेरो जागिर मिलेको छैन मिलाउनुहोस् भन्दै रुन्छन् आराधनामा। आराधना यो होइन, आराधना भनेको thanks giving हो। परमेश्वरले मेरो लागि के गर्नुभयो, परमेश्वरले हाम्रो लागि के गर्नुभयो, उहाँले हाम्रो लागि गरेका कुरा हामीलाई कतिपय थाहा छैन, होइन? यो कुराहरू यति धेरै गर्नुहोस्। तब हामीहरू छौँ, त्यहाँबाट सुरु भयो। साइन्समा पनि जो एडाम्स एप्पलको कुरा, जो संसारको पहिलो मानिस जो यो धरतीमा सृष्टि भयो, जो थ्योरी अफ इभोल्युसन, चार्ल्स डार्विनको जाति प्रजातिको उत्पत्ति भन्छ नेपालीमा, होइन? मान्छेको पुर्खा बाँदर हो भन्ने पहिलो व्यक्ति को हो? Charles Darwin. Charles Darwin लास्टमा क्रिस्चियन भएर बित्नुभयो, थाहा छ? बाइबल छातीमा च्यापेर बित्नुभयो। उहाँले उहाँको सेवा गर्ने नर्सलाई उहाँले धेरै कुरा बताउनु भएको कुरा उहाँको बारेमा पनि छ, किनभने उहाँले यो सिद्धान्त प्रतिपादन गर्नुभयो। थ्योरी अफ इभोल्युसन भन्छ। थ्योरी भनेको के हो? सिद्धान्त हो। थ्योरी किन भनिन्छ थाहा छ? पूर्ण प्रमाणित नभएको तर मानिसले मान्यता दिएको, 100% प्रुफ नभएको कुरालाई थ्योरी भनिन्छ। यो कुरामा एग्री हुनुहुन्छ? थ्योरी कसलाई भनिन्छ? 100% प्रुफ नभएको तर धेरैले मान्यता गरेको, अझै प्रुफ हुन बाँकी छ है, त्यस्तो कुरालाई थ्योरी भन्छ। चार्ल्स डार्विनले मानिसको पुर्खा बाँदर हो भन्ने अहिलेसम्म पनि थ्योरी अफ इभोल्युसन भन्छ। त्यो थ्योरी नै छ, प्रुफ भएको होइन, कहिले पनि प्रुफ भएन, हुन पनि सक्दैन। हुन सक्छ? कसैले देखाएको छ बाँदरको पुच्छर झरेर मान्छे भएको? कसैको बाजे आएका छन् मान्छे बाँदरको पुच्छर झरेर बाजे आएका हुन्? सिर्फ चार्ल्स डार्विनले पनि धेरै प्रकारले धेरै प्रकारका बाँदरहरूलाई राखेर कुनै एउटा पनि बाँदर बुढिएर पुछ झरेर यसो मान्छेको रूपमा आओस् भनेर धेरै प्रयास गरे। हरेक प्रकारका बाँदर हरेक वातावरणमा उहाँले परीक्षण गर्नुभयो, कुनै पनि कोही पनि बाँदरको पुच्छर झरेर मान्छे बनेन। किनभने it is not true, यो रङ हो, यो गल्ती हो, यो सत्य होइन। बाँदर बुढिएर मान्छे बनेको होइन, गाई बुढिएर भैँसी बनेको होइन, कुकुर बुढो भएर बँदेल बनेको हो, कुखुरा बुढेर हाँस बनेको हो। कुखुरा कुखुरा हो, हाँस हाँस हो। सहमत हुनुहुन्छ? मान्छे भनेको प्योर मान्छे हो के? मान्छे भनेको बाँदरको पुर्खा होइन, गाई भनेको भैँसीको पुर्खा होइन, बिरालो भनेको अर्काको पुस्ता होइन। जे छ रियालिटी त्यो हो, जे परमेश्वरले बनाउनु भयो त्यही बनाउनु भयो, त्यही नै हुनेछ। तर आज विज्ञानले समेत मान्छेको पुर्खा बाँदर हो भनेर टिभीमा बाँदरले के खाएको पछि ठाडो उठ्दै के को विज्ञापन छ त्यो, के यो भिक्स सानो ट्याब्लेटको विज्ञापन सुरुमा त्यो छ, पछि यस्तो गर्दै खाँदै पछि आएर मान्छे बनेको त्यो विज्ञापन बनेको छ। त्यो सत्य होइन, सत्य बाइबल छ। त्यसैले हामीहरूको पुर्खा बाँदर होइन। त्यसैले तपाईँ हामीलाई रिस उठ्छ बाँदरको सन्तान भन्यो भने रिस उठ्छ कि नै? जसले त्यो मान्यता गर्छ उसैले भने बाँदरको सन्तान यहाँ आउनु त भन्यो भने गालामा चर्काउन आउँछ, किनभने हामी बाँदरको पुर्खा होइन। ए गुनीका बच्चा भन्यो भने रिस उठ्छ, ए पशुका बच्चा भन्यो भने रिस उठ्छ। रिस उठ्दैन किन? भित्र केन्द्रमा परमेश्वर बस्नुभएको छ, हाम्रो बुवा यहाँ हुनुहुन्छ, हामीले बाँदरको सन्तान भनेर परमेश्वरको सही हुँदैन। त्यसैले त्यो सत्य होइन। तब त्यहाँपछि मान्छेको उत्पत्ति परमेश्वरले यसमा मान्छे बनाउनु भयो। तब धरतीको आन्दोलन सुरु भयो। किन सुरु भयो बुझ्नुहोस् है। यो पृथ्वीलाई लजा त धरतीमा बस, बास गर, राज गर भनेर पहिला लुसिफरलाई खसाल्नु भयो परमेश्वरले। उसँग अरू त्यसका आत्मा पनि आए, त्यसका ग्रुप। अन्त फेरि परमेश्वर आएर आफ्ना सन्तान बनाउनु भयो मान्छे। अनि उसलाई रिस उठ्छ कि नै? पहिला यहाँ उहाँलाई यो कोठामा बस्नु भनेर दियौँ अरे, यो कोठा हो म बस्नु भन्नुभयो। अन्त केही 2 वर्षपछि उहाँलाई तपाईँ पनि यतापट्टि ठाउँ ठुलो छ बस्नु न भन्यो भने उहाँलाई रिस उठ्दैन? पहिला जिन्दगीभरि त बस भन्ने, अहिले उहाँलाई बसाल्ने भने उहाँलाई रिस उठ्न सक्छ।
तर उहाँको के लाग्छ? घर मालिकले उहाँलाई राखिदिनु भयो भने उहाँको के लाग्छ? लुसिफरलाई झार्नुभएको थियो, परमेश्वरलाई अर्को इच्छा आयो मान्छेलाई राख्ने यो धरतीमा। धरतीको मुख्य सृष्टिकर्ता भनेका परमेश्वर, सृष्टिकर्ताभन्दा तल को छ? आविष्कारक छ। सृष्टि भनेको नभएका चिजबाट बनाउने, आविष्कार भनेको भएकै चिजलाई मोडिफाई गर्ने, त्यसलाई आविष्कार भन्छ। यो आविष्कार भएर बनेको हो। यो पुलपिट त्यस्तै जमिनबाट उम्रेको हो होइन, यो पछि मान्छेले यस्तो बनाएको हो। तर जमिनमै नभएको कुराबाट रुख उम्रिन्छ। ठुलो रुखहरू धरतीभित्र रुख नै आउँछन्। कति सानो एक पातबाट त्यत्रो रुख हुन्छन्, कहाँबाट आउँछ त्यो? नभएको चिजबाट सृष्टि भएको, परमेश्वरले बनाउनु भएको हो। पृथ्वी पनि नभएको कुराबाट बनाउनु भयो, उहाँको बनाउने तरिकाले उहाँले बनाउनु भयो। तर हामी यसरी नभएको कुराबाट केही बनाउन कसले पनि सक्दैन। हामी सृष्टिकर्ता होइन, हामी आविष्कारक हो। भएको कुराबाट अर्को चिज बनाउँछौँ हामीलाई आवश्यकता। दोस्रो लेभलमा मानिसलाई राखिएको छ, हामी उहाँका सन्तान हौँ र हामीलाई अधिकार दिएको छ। अब मानिसलाई बनाइसकेपछि लुसिफरलाई रिस उठ्यो, ल अब पहिला त मेरो अधिकार थियो, ल अब फेरि आफ्ना सन्तान राख्नुभयो। अब रिस उठिसकेपछि लुसिफरले के निर्णय गर्यो? अब म मान्छेलाई केही न केही गर्छु। परमेश्वरले मान्छे र परमेश्वर सँगसँगै रहनलाई बनाउनु भएको। सुरुमा परमेश्वर र मानिस सधैँ साथमा रहनलाई बनाउनु भएको। अब लुसिफरले के गर्न चाह्यो? म पहिलो लुसिफरको रोल के थियो, काम के थियो? मानिसलाई परमेश्वरबाट अलग गर्ने। किन? यदि मानिससँग परमेश्वर रहनुभयो भने लुसिफरको केही पनि नलाग्ने भयो के, उसले सक्दै नसक्ने भयो के मानिसबाट। मानिसको साथमा परमेश्वर रहनुभयो भने संसारको डेभल स्पिरिट, दुष्ट आत्माले केही पनि गर्न सक्दैन। तपाईँ हामीहरूको साथमा पवित्र आत्मा परमेश्वर येशू हुनुहुन्छ भने उसले केही पनि गर्न सक्दैन। कुरा छोड्नुहोस्, हामी भएको ठाउँमा ऊ उपस्थित पनि हुन सक्दैन, त्यति पावरफुल हुन्छौँ हामी। तर त्यसले त्यो आइडिया के लगायो? मानिसलाई कमजोर बनाउनु त थियो, समस्या के भएको? साथमा पवित्र आत्मा ईश्वर हुनुहुन्छ। मानिसलाई छुट्टै एक्लै बनाएर उसलाई के सजाय दिन र सङ्कटमा लिने त इच्छा थियो, तर समस्या के भएको? साथमा परमेश्वर होइदिनु भयो। अब उसलाई रोल खेलेर पहिलो उसको सोच के आएको छ लुसिफरको? मानिस र परमेश्वरको बिचमा छुट गर्ने। मानिसलाई तानेर यता फाल्ने, परमेश्वरले धकेलेर उता फाल्न सक्छ। मानिसलाई धकेलेर फाल्न त सक्छ, परमेश्वरले धकेल्न केही छ शक्ति? छैन, कहिल्यै पनि हुने वाला छैन, सकेन। समस्या आयो, त्यसपछि उसले बुद्धि प्रयोग गरेको छ। अब केही न केही त गर्नु छ, रिस त परमेश्वरदेखि हो, तर परमेश्वर बराबर त म सक्दिनँ। समस्या भएको भएन। उहाँसँग म रिस छ गरे एकदमै, उहाँलाई म एकदमै रिस त विरोधी छौँ गरे मानौँ हामीले। उहाँलाई त केही गर्नु थियो, तर मसँग शक्ति छैन। उहाँलाई सबभन्दा रिस उठ्ने कुरा के होला? उहाँको केटाकेटीलाई हर्ट गर्ने, उहाँको केटाकेटीलाई समस्या दियौँ भने सबभन्दा उहाँको अगाडि के भन्छ ठुलो रिस उठ्ने कुरा त्योभन्दा अर्को केही पनि हुँदैन। तपाईँ हाम्रो गाई बाख्राहरू गयो भने केही मान्दैनौँ, सम्पत्ति हरायो भने केही मान्दैनौँ, तर केटाकेटी किडन्याप गऱ्यो भने कस्तो होला? जे पनि तिर्न तयार हुन्छ। तब लुसिफरले त्यही रोल गर्यो, ईश्वरदेखि मानव सबै मानवलाई अलग गर्ने धेरै प्रयास गरेर सकेन। तब पछि बस्यो, सोच्यो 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 सोच्यो, आइडिया आयो एक दिन। के आइडिया आयो थाहा छ? म पनि त एक दिन परमेश्वरसँग थिएँ भन्ने याद आयो। म पनि त एक दिन उहाँसँग थिएँ, उहाँको सबैभन्दा नजिकको स्वर्गदूत त म थिएँ, तर आज उहाँको प्रेजेन्टमा छैन, म आज धेरै टाढा स्वर्गभन्दा बाहिर छु। किन, कसरी? त्यो फर्मुला लगायो। त्यो के थियो? ईश्वरको आज्ञा नमान्ने, अनाज्ञाकारी हुने। त्यो सोच, पहिलो सोच, उसले आफ्नो शक्तिले टाढा राखेको होइन ईश्वरभन्दा, उसले मान्छेमा त्यो सोच राखिदियो। उत्पत्तिको पुस्तकमा परमेश्वरले नगर भनेको कुरा गर्ने, अनुभव गर्नुभएको छ? बच्चाहरू घरमा सानो बच्चा छन् अरे, सुन्नुहोस् है, साना बच्चा छन् दुई तिनवटा। हामी कहीँ जानु पर्यो, ती बच्चाहरूलाई अनि त्यहाँ राख्यौँ 2-3 घन्टाको लागि कहीँ गयौँ, एक दिनको लागि कहीँ गयो अरे मानौँ, त्यो बच्चाहरू हेर्न बस्न सक्ने बच्चाहरू राख्यौँ। ल नानु बाबुहरू, यो घरमा सबै तिम्रो हो, जे पनि गर्छौ गर्नु, तर हामी बेलुका आउँछौँ 6 बजेतिर, त्यो बेलुकासम्म यसलाई नसुन्नु है, यो म यहाँ राख्छु, यहीँको यहीँ हुनु पर्यो, जस्ताको तस्तै हुनु पर्यो, यसलाई नछोइदिनु पर्यो। अरू जे गर्छौ गर, साउन्ड बक्स, कम्प्युटर, मोबाइल, अरू जे पनि जे गर्छौ तिम्रो अधिकारको कुरा, तर यसलाई मात्र नछुनु है। ल यसलाई नछुनु है, म 10 पटक हात जोड्छु, नछुनु है, प्लिज यसलाई नछोइदिनु है, नछोइदिनु प्लिज भनेर जति धेरै रिक्वेस्ट गर्छौँ, बाहिर गइसकेपछि के हुन्छ होला? हामी ढोकाबाट बाहिर गयौँ, के हुन्छ? बच्चाले के सोध्छ? सबै कुरा बिर्सिन्छ, त्यही याद गर्छ। याद आउँछ आउँदैन? जे नगर्नु भनेर 10 पटक हात जोडेका छौँ, त्यही पहिला गर्ने इच्छा आउँछ। एउटा मालिकको उदाहरण छ, तपाईँले सुन्नुभएको छ होला होइन? मालिकले नोकरलाई चेक गर्न खोजेछन् अरे। धेरै यति इमान्दार मालिक, यति इमान्दार के अरे, यति इमान्दार काम गर्ने मान्छे, अनि त्यो परिवार राखेको रहेछन्, साह्रै इमान्दार। अब यसलाई सम्पूर्ण जिम्मा दिनुपर्ने भयो, तर दिनुभन्दा पहिला एउटा कुरा चेक गर्नु पर्यो, कतिको विश्वास के छ त भनेर उहाँहरूले के गर्नुभएछ भने मुसो ल्याएर एउटा भाँडामा छोपेर राख्नुभएको रहेछ मुसो। अनि त्यो नोकरलाई भन्नुभएछ, अब यहाँ सुन्नुहोस् रामे, मानौँ उदाहरण रामे, ल सुन्नुहोस्, हामी 2 दिनको लागि बाहिर जान्छौँ, सम्पूर्ण चाबी तपाईँको हातमा, सबै सम्पत्ति तपाईँको हातमा, बस्नु होला, हामी 2 दिनपछि आउँछौँ, अरू सबै तपाईँले गर्नु, तर यो भाँडा चाहिँ हामी आउँदासम्म नखोलिदिनु होला, यो भाँडा खोलेर नहेरिदिनु होला भनेर जानुभएको रहेछ। गइसकेपछि लास्ट लास्ट our 2 दिन अब त्यति भनी गइसकेपछि उसले पनि त्यस्तै हो, दुष्ट आत्माले काम गर्यो, अरू सबै बिर्सेर किन भन्नुभयो, त्यहाँभित्र के होला र विशेष? ए ठिक छ, नहेर्नु भन्नुभएको छ, हेर्दिनँ भनेर बसे त हुन्थ्यो, तर उहाँलाई फेरि शैतानले काम गर्यो, दुष्ट आत्माले काम गर्यो। यत्रो सम्पत्ति, सुन चाँदी रुपियाँ पैसा सबै छ, सबै कुरा छ, त्यहाँभित्र के होला के न के, त्यो किन भन्नुभयो होला? अचम्म लाग्ने, अनि छौँ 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 जस्तो लाग्ने, हेरौँ हेरौँ जस्तो लाग्ने, त्यो के आत्माले हो? डेभल स्पिरिट भन्छ त्यो, अनाज्ञाकारिताको आत्मा। नगर भनेपछि त बिर्सिनु पर्थ्यो नि त, तर त्यही मात्र याद आउँछ। लास्ट मालिक अब त आउने भयो, भोलि बेलुका भयो, 2 दिनपछि के होला त्यो अचम्म भयो, अब त आउने बेला भइहाल्यो, नसकेर बिस्तारै हेर्छौँ भनेको त मुसो त भएर फट्ट फुतेर गइहाल्यो। सुन्नुहोस् है, अलिकता हेर्छु मात्र भनेको मुसो फुत्केर गयो, बर्बाद भएन, सम्पूर्ण विश्वास त्यही कुरामा गुम्यो, पछि जिम्मेवारी पाएन। त्यस्तो हुन्छ। तब जो मान्छे घमण्डी हुन्छ, अनाज्ञाकारी हुन्छ, ईश्वरसँग रहन सक्दैन। अब म मान्छेलाई अनाज्ञाकारितामा फसाउँछु, तब ईश्वरलाई मान्छेले छोड्नु पर्दैन, ईश्वरले मान्छेलाई छोडिदिनुहुन्छ। मान्छेले ईश्वरलाई छोडेको होइन। मन्दिरमा जाने मान्छेले पनि ईश्वरलाई खोजिरहेका हुन्छन्, मस्जिदमा जाने मान्छेले पनि ईश्वरलाई खोजिरहेका हुन्छन्, गुम्बामा जाने मान्छेले पनि ईश्वरलाई खोजिरहेका हुन्छन्, चर्चमा आउने मान्छेले पनि ईश्वरलाई खोजिरहेका हुन्छन्। तर ईश्वरलाई खोज्नु र पाउनु हाम्रै ज्ञान बुद्धिले कठिन कुरा हो, असम्भव कुरा हो। फर इक्जाम्पल, उदाहरणको लागि स्कुलमा हामी सबै इक्जाम दिन बस्यौँ अरे, म्याथमेटिक्स छ अरे त्यो दिन इक्जाम, म्याथ आयो नम्बर 1 को, हेऱ्यौँ, म्याथ गर्न लाग्यौँ, सबैले सही एन्सरको लागि छिटो छिटो गर्छौँ। यदि हामीले सही फर्मुला प्रयोग गऱ्यौँ भने, फर्मुला हुन्छ होइन, विद्यार्थीहरूलाई थाहा छ, सूत्र हुन्छ म्याथको धेरै जसो, सही फर्मुला युज गऱ्यौँ भने ट्याक्क एउटै पानाको आधैमा ट्याक्क एन्सर आइहाल्छ। यदि फर्मुला रङ युज गऱ्यौँ भने हाम्रो यो पाना पनि भरिन्छ, त्यही म्याथ गर्दा अर्को पाना पनि भरिन्छ। रङ फर्मुला या प्रयोग गरेर म्याथको एन्सर निकाल्न कोसिस गऱ्यौँ भने दसौँ पाना भरिन्छ। एउटै म्याथ रङ फर्मुला प्रयोग गरेर 10 पाना भर्यौँ भने, त्यही पाना दियौँ भने पास हुन्छौँ? 10 होइन, 50 पाना भरे पनि मार्क आउँदैन, किनभने फर्मुला मिलेन। हो, आज संसारमा सबैले ईश्वरलाई खोजेका छन्, तिनीहरूको फर्मुला मिलेको छैन। त्यो फर्मुला मिलाउनलाई तपाईँ हामीलाई ईश्वरले जिम्मेवारी दिनुभएको छ।